पनस फलम भनेर लेखेको थिएँ मैले हिजो, यसको अर्थ भन्न बिर्सेछु। कटहर हो है, कटहरलाई पनस फलम भन्छन्। अरू अरू फलहरू गरौँ यहाँ। अझै अस्ति एक दिन चाहिँ कटहरको कुरा आएको थियो। पनस फलम, पनस फलम भनेको कटहर है। यो एउटा मैले यहाँ गच्छन् भनेर यहाँ ग्रुप जस्तो लेखेँ, एउटा शब्द अक्षर शब्द लेखेँ गच्छन्। गच्छन् शब्दको अर्थ हुन्छ गर्दै, हिँड्दै, हिँड्दै। गच्छन् शब्दको अर्थ हुन्छ हिँड्दै जाँदै। पठन शब्दको हुन्छ पढ्दै। हसन शब्दको अर्थ हुन्छ हाँस्दै। लिखन शब्दको अर्थ हुन्छ लेख्दै। अब कुरा बुझ, म पढ्दै खेल्छु।
अहं पठन्
क्रीडा क्रीडति,
क्रीडामि।
उत्तम पुरुषको क्रीडामी हुन्छ त क्रीडति कसरी हुन्छ? अहमसँग क्रीडामी भन्ने नि। अहम पठन क्रीडामी, म पढ्दै खेल्छु। अहम हसन वार्तालापं करोमि, कुरा गर्छु। वार्तालापं करोमि भनेको छलफल गर्छु, कुराकानी गर्छु। अहम हसन वार्तालापं करोमि। एउटा चाहिँ नि कस्तो भयो भन्दा सानो मैले यति 2 मिनटको एउटा सानो कथा भन्छु, त्यसमा एउटा श्लोक छ है। त्यो श्लोकको पुरा श्लोक मैले अहिले बिर्सिरहेको छु, मैले अहिलेदेखि सोचिरहेको थिएँ, त्यो दिमागमा घुमाइरहेको थिएँ, मैले फेला गर्न सकेको छैन। तर पनि त्यो श्लोक एकदम याद गरेको, राम्रोसँग याद भएको श्लोक हो, तर अहिले यहाँ तत्कालै बिर्सिएको छु, सायद भन्दा भन्दै आउन पनि सक्छ है। के भएछ भन्दा एकजना राजा थिए, भोज नाम गरेका राजा थिए। तिनी चाहिँ नि के भएछ भन्दा गाउँमा घुम्दै घुम्दै गएका रहेछन्। राजा पुरानो साना साना सहरहरूको एउटा चाहिँ नि राजा हुन्थ्यो। त्यो राजा भनेको वास्तवमा जमिनदारहरू, धेरै जग्गाको स्वामीलाई राजा भनिन्थ्यो कि वास्तवमा। अहिले चाहिँ राजा भने देशैभरिका राजा त सम्राट चक्रवर्ती भनेर भनिन्थे। साना साना रजौटा हुन्थे, साना साना राज्यहरू हुन्थे। ती राजाहरूमध्येमा एउटा सानो राज्यका चाहिँ नि राजा थिए भोज। भोज राजा। तर पहिलाका राजाहरूले धेरै घमण्डी या धेरै सुरक्षा त्यस्तो हुन्थे। राजा हुन्, राजा हुन्, तिनीलाई आफ्नो ठाउँमा गर्ने बेलामा सम्मान गर्ने नै पनि समकक्षी जस्ता बराबर। एक दिन घुम्दै जाँदाखेरि के भएछ भन्दाखेरि त्यहाँ गाउँका 5-7 जना बुढाहरू बसेर गफ गरिरहेका रहेछन्। 5-7 जना बुढाहरू बसेर गफ गरिरहेका रहेछन्। गफ गर्दा गर्दै ती राजा पनि हिँड्दा हिँड्दै थकै लागेको छ, चौपारीमा बसेर गफ गरिरहेका त्यो चौपारीको छेउमा गएर बसेर उनीहरूले गफ गरिरहेको, अब राजा पनि चिन्दा पनि चिनेनन् उनीहरूले। अब चौपारीमा जो मान्छे आउँछ एकछिन बस्छ, अनि फेरि निस्किन्छ, बस्छ निस्किन्छ, त्यस्तो भइरहन्छ। त्यहाँ धेरै त्यहाँ 5-7 जना बसेर गफ गरिरहेका, त्यही बिचमा चाहिँ नि राजा पनि गएर बसेछ। दुई चारजना आफ्ना साथीहरूलाई पनि लिएर गएर तिनी पनि सबै बसेछ। राजा त सबै सैनिक हुँदा कोही हुँदा हुन् या जो हुँदा हुन् उनीहरू चाहिँ सँगसँगै गएर त्यति बुढाहरूले गफ गर्दा गर्दै गरेका बेलामा बिचमा गएर उनीहरूले कान लगाएर सुन्न थालेछ। के कान लगाएर सुन्न थालेछन्। राजा बुद्धिमान त थियो, तर प्रत्युत्तर दिने या त्यति घमण्डी पनि थिएन। त्यो बुद्धि कान लगाएर सुनेको देख्दाखेरि त ती बुढाहरू अलिकति बुढा अलिक समझदार या बुद्धिमान थियो होला, तिनीहरूले चाहिँ राजालाई अरे मूर्ख के कुरा के सुनिरहेको छस् भनेर चाहिँ थर्काइदिएछ। राजालाई ती जनताहरूले थर्काइदिएछ। राजालाई दिमागमा चोट लागे जस्तो भयो। म राजा ठिकै छ, अब राजा त मैले परिचय किन दिनु पऱ्यो रे, तर पनि यिनीहरूले मलाई मूर्ख किन भने सोच्दै गएछ। आफ्नो दरबारमा पुगे। दरबारमा पुगेपछि त्यहाँ चाहिँ मन्त्रीहरू एक दुईजना सल्लाहकारहरूसँग सोधपुछ गरे। सोधपुछ गर्दाखेरि म त्यहाँ गएर बसेँ। त्यहाँ ती तिन चारजना बुढाहरू बसेर गफ गरिरहेको थिएँ। मलाई चाहिँ अचानक मूर्ख भन्छन्। किन मूर्ख भने मैले त्यस्तो के काम गरेँ त भने त्यहाँ चाहिँ त्यहाँ सल्लाह गरेर सोधेँ। त्यहाँ तिनीहरू त्यहाँ जानेका जान्ने बुझ्ने भएका चाहिँ नि बुद्धिजीवीहरू जो थिए तिनीहरूसँग सबैसँग सोद्धाखेरि कसैले पनि उत्तर दिन सकेन। त्यसपछि तिनले के गरे भन्दा अब त्यो ठाउँका बुद्धिजीवी अनि विद्वान भनेका चाहिँ नि महाकवि कालिदास छन् कि। कालिदास त्यो ठाउँका चाहिँ नि धेरै बुद्धिमान भने कालिदासको समयको कुरा हो। कालिदास त्यहाँ चाहिँ अचानक कालिदासलाई आउने बित्तिकै स्वागत गरेर अब विद्वानको स्वागत गर्नुपर्छ। स्वदेशी पूज्यते राजा विद्वान, स्वदेशी पूज्यते राजा विद्वान सर्वत्र पूज्यते। राजा चाहिँ आफ्नो देशमा पूजित हुन्छ, विद्वान सबै ठाउँ पूजा हुन्छ। अब यति चाहिँ नि पूजा अरू पनि छ, त्यसको दुई लाइन हो, ठिक छ।
राजा चाहिँ नि विद्वानको सम्मान गर्नुपर्छ, कालिदास त विद्वान हुन्, तिनलाई चाहिँ नि सम्मान गरेर तर अचानक अरे मूर्ख भनेर त्यसले चाहिँ थर्काइदिन्छन् बिचरा कालिदासलाई। किन भन्दा राजा भोजलाई यो कुरा थाहा थियो कि यसले केही न केही उत्तर दिन्छ, त्यसकारण त्यो चाहिँ कि उसलाई राजा कवि कालिदासलाई दबाउनको लागि नै किन लामो कुरा गर्ने, सिधै सर्टकट टु the point कुरा गर्ने, जो मुख्य कुरा हो त्यसरी कुरा गर्न छ। अब मलाई यो भन्यो त्यो भन्यो भने किन आफ्नो उदाहरण दिनु पऱ्यो। अरे मूर्ख भनेपछि उसले चाहिँ तुरन्तै केही के जवाब दिइहाल्छ। मूर्ख भनेपछि मूर्खको के के कारणले कसरी मूर्ख भइन्छ भन्ने कुरा पुरा उत्तर उसले बताइदिन्छ भन्ने उनीलाई थाहा थियो। त्यसपछि उनले भन्छन्, खादन्न गच्छामि हसन्न जल्पे कृतन्न मन्ये गतन्न शोचामि कृतन्न मन्ये द्वाभ्यां तृतीयो न भवामि राजन् किं कारणं भोज भवामि मूर्खः। श्लोक आयो। यही हो श्लोक भनेको। खादन्न गच्छामि, म खाँदै हिँड्दै, मैले हेर गच्छनको कुरा गर्दाखेरि भन्दैछु यो प्रसङ्गमा, त्यसमा चाहिँ यी धेरै शब्दहरू खादन्न गच्छामि खाँदै हिँडेको छैन म, खादन्न गच्छामि हसन्न जल्पे पानी पिउँदाखेरि म हाँसेको छैन, गतन्न सोचामि बितेका कुरालाई लिएर सोचेर टेन्सनमा पनि छैन, कृतन्न मन्ये मनपरी पनि गरेको छैन, द्वाभ्याम तृतीयो न भवामि राजन् म दुईजना कुरा गरिरहेको बेला कान लगाएर सुनेको छैन, किं कारण भोज भवामि मूर्ख, म के कारणले मूर्ख भयो भनेपछि राजाले बुझ्यो ए कुरो त यस्तो पो रहेछ भनेपछि दुईजनाले कुरा गरेको बेला गएर कान लगाएर सुन्न हुन्न भन्ने कुरा थाहा त त्यो यो गच्छन् शब्दको चाहिँ यसरी गर्दै के मैले के भन्दा गच्छन् अहम गच्छन् क्रीडामि हिँड्दै खेल्छु, अहम पठन हसामि म पढ्दै हाँस्छु, अहम कृतम अहम नै अहम अब अहम भोजनम कुर्वन्, कुर्वन् हुन्छ खास गरी भोजनम कुर्वन् चलामि म भात खाँदै हिँड्छु। वाक्य त बनाउनु हो नि, वाक्य प्रयोग गर्नको लागि सिक्नको लागि है। अब ती वाक्य कस्ता प्रयोग हामीले गरिन्छ, अर्थात् कुनै काम गर्दै साथमा कन्टिन्युस, अङ्ग्रेजीमा कन्टिन्युस, I am running, म दौडिरहेको छु, अहम धावन् अस्मि, म दौडिरहेको छु, अहम गच्छन् अस्मि, म हिँडिरहेको छु, रामः पठन आगच्छति, राम पढ्दै आउँदैछ, श्यामः रुदन लिखति, श्याम रुँदै लेख्छ, आरोहः रुदन क्रीडति, आरोह रुँदै खेल्छ, रुन्छ। दिगम हाँस्दै कराउँछ, कराउन, कराउनलाई के भन्छ? कराउँछ, कोलाहलम करोति, हल्ला गर्छ। कराउनलाई क्रुध्यति भनेको त रिसाउँछ हुन्छ, करोति गर्छ, कराउँछ। मुखबाट आवाज मार्केट आइहाल्यो, त्यसलाई दिनलाई स्पष्टीकरण दिनलाई कराउँछको संस्कृतमा वाक्य छ है, गर्जति, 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 गर्जति खास गरी जङ्गली जनावर बाघ कराउँछ भन्छ। जङ्गले व्याघ्रम गर्जति, जङ्गले वने व्याघ्रम गर्जति। भनेपछि निगमः के पठन गर्जति, पढ्दै गराउँछ। अब कराउँदै चिच्याउँदै पढ्छ, चिच्याउँदै पढ्छ, चिच्याउँदै, चिच्याउनु ब्रुवन हुन्छ, उच्चै स्वरेण ब्रुवन, उच्चै स्वरेण ब्रुवन, जोर जोरले बोल्दै भनेको ब्रुवन, ब्रुवन भनेको बोल्दै, कराउँदै, अब उच्चै स्वरेण ब्रुवन, निगमः उच्चैः स्वरेण ब्रुवन् गच्छति, जोर जोरले बोल्दै हिँड्छ निगम। आगच्छति आउँछ। हरेः गृहकार्यं कुर्वन्, गृहकार्य गर्दै खादति। हरेः गृहकार्यं कुर्वन् खादति। शिवं हसन् खेलति, हाँस्दै खेल्छ। अहं धावन् आगच्छामि, अहं धावन् आगच्छामि। यस्ता कुरा हामीले बोलिन्थ्यो, म दगुर्दै आउँछु। अहं धावन् आगच्छामि, म दगुर्दै आउँछु। त्वं धावन् गच्छसि, दगुर्दै जान्छस्, तिमी दगुर्दै जान्छौ। अब आफूभन्दा ठुलालाई भवान, भवन्तौ, भवन्तः, भवान। अब आफूभन्दा सम्मानित व्यक्तिहरूलाई भन्नुपर्दाखेरि भवान, भवन्तौ, भवन्तः, भवान, भवन्तौ, भवन्तः। अब भवान, भवन्तौ, भवन्तः, भवन्तं, भवन्तौ, भवतः, भवता, भवद्भ्यां, भवद्भिः, भवते, भवद्भ्यां, भवद्भ्यः, भवतः, भवद्भ्यां, भवद्भ्यः, भवतः, भवतोः, भवतानां, भवति, भवतोः, भवत्सु। यसमा चाहिँ सम्बोधनको हे भवान, हे भवन्तौ, हे भवन्तः सम्बोधनको खासै प्रयोग हुँदैन। हे हजुर, हे भवान,
ज्योतिले एकजना
यसलाई अहिले एकैछिनमा जाऊँ। अब मैले सोध्न पर्यो हजुरको परिचय पाउन, हजुरको परिचय पाउन। यसलाई वाक्य हो, हजुरको परिचय पाउन, पाउन। अर्थात् मैले यसरी भने यो त वास्तवमा हजुरको परिचय पाउनु भनेको हजुरको परिचय के होला, यो पनि वाक्य भयो। हजुरको परिचय पाउन अथवा हजुरको परिचय के होला, के मैले हजुरको परिचय जान्न सक्छु, के मैले हजुरलाई चिन्न सक्छु, यस्ता वाक्य बनाउन सकिँदैन नि त। तर सबैको एउटै निचोड अर्थ हुन्छ, भवतः परिचयः किम्, भवतः परिचयः किम्, भवतः परिचयः किम्। अब कुनै महिलालाई सोध्न पर्यो, भवत्याः परिचयः किम्, हजुरको परिचय के हो। मैले सोधेँ हजुरको शुभ नाम के हो, भवतः नाम किम्, अथवा किम नामधेयं हो, हजुरको के नाम होला। श्रीमन्, हजुरलाई कसैलाई सम्मान गरेर उत्तर दिनु, श्रीमन् मम नाम विष्णुप्रसादः, श्रीमन् मम नाम विष्णुप्रसादः। कुत्र भवतः, हजुर कहाँबाट, कुत्र भवतः, हजुरको आगमन कहाँबाट भयो भन्न खोजेको। कुत्र भवतः, हजुर कहाँबाट, कुत्र भवतः, अहं वाराणसीतः, अहं वाराणसीतः, म वाराणसीबाट। सानोमा राम्रो मिठो शुद्ध हुन्छ। कुत्र भवतः, अहं वाराणसीतः, अहं काष्ठमण्डपतः, आफ्नो ठाउँ भन्ने त्यसको पछाडि तह लगाइयो। अहं बुटवलतः, अहं अर्घाखाँचीतः, अहं धनगढीतः, अहं पोखरातः, अहं विराटनगरतः, अहं वीरगञ्जतः, अहं उर्लाबारीतः, अहं तानसेनतः।
सानसे।